कंग्रेसले कहिल्यै पनि राम्रोसँग काम गर्न पाएन, त्यो इतिहास थाहा पाउनुहोस् तपाईँहरू। हिजो राजाले काम गर्न दिएन, पछि कम्युनिस्टहरूले काम गर्न दिएनन् हामीलाई। अहिलेको जस्तो हो, यस्तो पर्यो, यस्तो मता हो। 15 सालमा चाहिँ के छ भने कंग्रेसले 2/3 मेजोरिटी ल्याएको हो। बीपी कोइरालाले 15 वर्षमा चाहिँ के छ भने यो देशका गरिब जनतालाई म सरको मध्यमवर्गीय नागरिक बनाउँछु भनेर भनेको नेताले बनाएको यो पार्टी हो। तर चाहिँ राजाले काम गर्न दिएन। 46को आन्दोलन पछि कम्युनिस्टहरूले काम गर्न दिएन। 100 दिन भएको थिएन, एमाले आन्दोलन सुरु गर्यो। 52 सालमा माओवादी द्वन्द्व सुरु भयो। कहाँ काम गर्न पायौँ हामीले? हामी भन्छौँ, हामी चाहिँ सुरु गरिदिन्छौँ, कंग्रेसलाई गाली गर्न सुरु गरिदिन्छौँ, नेतालाई गाली गर्दा गर्दा कंग्रेसलाई गाली गर्न सुरु गरिदिन्छौँ। त्यही भएर त यो हालत भएको छ। अझै पनि यो हालत भइसक्यो, अझ पनि बुद्धि आउँदैन। बुद्धि आएन भने के हुन्छ?